निजी क्षेत्र र इपानका सबै पदाधिकारीहरू मार्फत जलविद्युत प्रवर्धकहरूलाई हाम्रो के अपिल छ र म के भन्न चाहन्छु भने यसमा धेरै अहिले पोजिसन लिएर खरो खरो बहस नगरौँ। तपाईँहरूले तीन महले नै बनाएर हामीलाई संशोधनका लागि भनेर दिनुभएका सुझावहरू पनि हामी एकदम कुल ढङ्गले माइन्डली हामीले अध्ययन पनि गरिराखेका छौँ। तपाईँहरूलाई म एउटा के कुरा स्मरण गराउन चाहन्छु भने हामी करिब करिब जलस्रोत विधेयक बिट मार्ने दिशातिर छौँ। यो अघि नै केही दिन केही महिना अगाडि नै टुङ्ग्याउँथ्यौँ। कङ्ग्रेस महामन्त्री मान्य गगन थापाले एउटा संशोधनका दौरान के विषय राख्नुभयो भने कुलेखानीको ड्याम भत्के पछाडि जे जे क्षति तुल्यायो त्यसपछि चाहिँ नेपालमा ड्याम सेफ्टीका बारेमा नि सोचिनुपर्छ भन्ने एउटा तर्क गर्नु हो। त्यसलाई हामीले एकदमै पोजिटिभली स्वीकार गरेर अहिले त्यो विधेयकमा हामीले बाँध सुरक्षा ड्याम सेफ्टीका बारेमा एउटा प्रोभिजनै राख्यौँ विज्ञहरूसहित। करिब लास्टभन्दा संसदीय समितिहरूलाई के राइट छ भने कम्प्लिटली यो हामीलाई मन परेन, चित्त बुझेन, यो अहिलेको हितमा छैन, रिराइट गर्छु भन्दा नि त्यति राइट समितिले राख्छ। त्यसैले तपाईँहरूका तर्फबाट आउने सकारात्मक कुराहरू जे हुन्छ त्यो हुँदा हामी रिराइट गर्न पनि तयार छौँ। त्यसैले अहिले धेरै एकदमै हुन्छ नि खरो दरो बहस गरेर हामी सांसदले संसदमा गरे जसै गरी तपाईँ हामी अहिले यो बहस नगरौँ, किनभने त्यो बहस गरेर यो निष्कर्षमा जाँदैन। एकदम कुल भएर यसलाई बढीभन्दा बढी अझ भनौँ न सयौँ वर्षसम्म पनि हामीले अहिले गरेको सम्पादन गरेको निर्णय वैज्ञानिक हुने गरिकन सोचौँ। त्यसो भनेर छलफलदेखि छलफल लामो जो यसको पृष्ठभूमि छ नि त, यो बिचमा तुइकन फेरि सुरुवात भएको छ भन्दा हतारो गरेर भोलि पश्चाताप गर्नेतिर पनि नजाउँ, लामो लेन्दी छलफल पनि नजाउँ र यसलाई अलिकति राम्रोसँग टुङ्ग्यौँ भन्ने हामी छौँ।